माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
वाइडबडी खरिदमा भ्रष्टाचार, मन्त्री अधिकारी सहित दुई पूर्वमन्त्रीलाई कारबाही गर्न सिफारिस, निगमका महाप्रबन्धक कंसाकारलाई निलम्बनको माग साथै गृह र पर्यटन सचिव पनि दोषी। नवनियुक्त प्रधानन्यायाधीश जवराले सम्हाले कार्यभार, दीपकराज जोशीलाई पेसी नतोक्ने प्रधानन्यायाधीश राणाको घोषणा। वैदेशिक रोजगारीमा गएका बाँके र बर्दियाका झण्डै 300 महिला सम्पर्कविहीन, जोखिमपूर्ण यात्रामा भारत तथा खाडीका देशमा हराउनेको संख्या बढी। महानगरीय प्रहरी परिसरद्वारा सडकमा बस्ने बालबालिका तथा असहायहरूको उद्धार अभियान थालनी, पहिलो दिन 7 जनाको उद्धार। सडकमा जीवनयापन गर्न बाध्य मानिसहरूको जीवनमा परिवर्तन ल्याउने परिसर प्रवक्ता बोगटीको दावी। सिरियामा परस्पर दुई विद्रोही समूहबीच झडप हुँदा 19 जनाको मृत्यु, इदलिबमा विद्रोहीको अखाडालाई लक्षित गरेर भीषण आक्रमण सुरु। र अन्तर्राष्ट्रिय क्रिकेटमा अफगानिस्तानले छलङ मार्दै सिधै ट्वान्टी–ट्वान्टी विश्वकप खेल्ने, श्रीलंका र बंगलादेशले छनोट चरण खेल्नुपर्ने।
बहुचर्चित वाइडबडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड रुपैयाँ अनियमितता भएको ठहर गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही र वर्तमान राष्ट्रिय सभाका सदस्य समेत रहेका पूर्व मन्त्री जितेन्द्र नारायण देवलाई कारबाहीको सिफारिस सहितको प्रतिवेदन पेश गरिएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी प्रवीण अधिकारीबाट।
संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी विमान खरिदमा बालवाला मन्त्री, दुईजना सचिव र निगमका महाप्रबन्धकलाई कारबाहीको सिफारिस सहितको प्रतिवेदन समितिमा पेश गरेको छ। विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्न सांसद राजन केसीको संयोजकत्वमा बनेको उपसमितिले विमान खरिदमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको ठहर गर्दै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही र अहिले राष्ट्रिय सभाका सदस्य समेत रहेका पूर्व मन्त्री जितेन्द्र नारायण देवलाई कारबाहीको सिफारिस सहितको प्रतिवेदन समिति बैठकमा पेश गरेको हो। प्रतिवेदनमा पर्यटन सचिव कृष्ण देवकोटा र गृह सचिव प्रेम राई, पूर्व पर्यटन सचिव शङ्कर अधिकारीलाई पनि दोषी देखाइएको छ। यस्तै वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई पनि तत्काल निलम्बन गरेर कारबाही गर्न भनिएको छ। उपसमितिले वाइडबडीको अनियमितताबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन पनि सिफारिस गरेको छ। नेपाल वायु सेवा निगमले गएको असार र साउनमा झण्डै 25 अर्ब रुपियाँ खर्च गरेर एयरबस कम्पनीका दुईवटा वाइडबडी जहाज खरिद गरेको थियो।
नवनियुक्त प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालत पुगेर कार्यभार सम्हालेका छन्। साथै वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई नयाँ पेशी नतोक्ने घोषणा पनि गरेको छ। प्रधान न्यायाधीशको शपथपछि कार्यभार सम्हाल्न सर्वोच्च अदालत पुगेका राणाले अदालतको सम्मान गरिदिन पनि जोशीलाई आग्रह गरेका हुन्। संसदीय सुनवाईबाट अस्वीकृत भएको अवस्थामा संसद र अदालतको सम्मान गर्नुपर्छ, राणाले भने। आज र उपरान्त मेरा मित्र दीपकराज जोशीलाई कुनै पनि मुद्दाको पेशी तोक्ने छैन, अदालतलाई बन्धक बनाइराख्नु नहुने भन्दै राणाले जोशीलाई राजीनामा दिन पनि आग्रह गरेका छन्। न्याय परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस जोशी संसदीय सुनवाईबाट अस्वीकृत भएका थिए। ओम प्रकाश मिश्रले हिजोबाट अवकाश लिएपछि सर्वोच्चको 28औं नेतृत्व अब राणाले करिब 4 वर्ष सम्हाल्नेछन्। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
महानगरीय प्रहरी परिसर काठमाडौँले सडकमा बस्ने बालबालिका र असहायको उद्धार तथा पुनर्स्थापना सुरु गरेको छ। हिउँदे याममा चिसो बढेसँगै सडकमा रात बिताउने असहाय वृद्ध वृद्धा तथा बालबालिकाको जीवन जोखिममा रहेको र मृत्यु समेत हुने गरेको भन्दै प्रहरीले उनीहरूको जीवन रक्षा तथा पुनर्स्थापनाका लागि उद्धार अभियान सुरु गरेको हो। काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी होविन्द्र बोगटीका अनुसार अभियान अन्तर्गत सडकमा रात बिताउन बाध्य असहाय महिला, पुरुष तथा बालबालिकाको उद्धार गरी परिवारमा पुनर्स्थापना गराइनेछ। उनीहरू के कारणले सडकमा आए, परिवार कहाँ छन् भन्ने कुरा समेत पत्ता लगाएर उद्धार तथा पुनर्स्थापना गर्छौँ।
उनले भने। उद्धार तथा पुनर्स्थापना अभियान मंगलबार रातिदेखि सुरु भएको छ। पहिलो दिन प्रहरीले कालीमाटी, स्वयम्भू, सीतापाइला क्षेत्रबाट 7 जनाको उद्धार गरी हिमालय वृद्धाश्रम गोङ्गबुमा पठाएको छ। उद्धार गरिएका असहायहरूको परिवार तथा आफन्तको खोजी भइरहेको र आवश्यक उपचार परामर्श समेत गरी पुनः समाज तथा परिवारमा पुनर्स्थापना गर्न आफूहरूले विभिन्न सङ्घ संस्थासँग समन्वय गरिरहेको डीएसपी बोगटीले बताए। काठमाडौँको सडकलाई व्यवस्थित सुरक्षित बनाउन तथा सडकमा जीवनयापन गर्न बाध्य मानिसहरूको जीवनमा परिवर्तन ल्याउन विभिन्न सङ्घ संस्था सरकारी निकायसँग समन्वय गरी यो अभियानलाई अगाडि बढाइने प्रहरी परिसरको योजना छ।
वैदेशिक रोजगारीमा गएका बाँकेका 194 महिला सम्पर्कविहीन भएका छन्। राम्रो काम पाइने प्रलोभनमा दलाल मार्फत छिमेकी देश भारत र खाडी राष्ट्रमा पुगेका महिला सम्पर्कविहीन भएको मानव बेचबिखन विरुद्ध क्रियाशील संस्थाले जनाएका छन्। गएको एक वर्षमा 194 महिलाका परिवारले खोजतलासका लागि नेपालगञ्ज स्थित माइती नेपालको कार्यालयमा निवेदन दिएको संस्थाका संयोजक केशव कोइरालाले जानकारी दिनुभयो। आफन्तका अनुसार उनीहरू जोखिमपूर्ण यात्रामा भारत तथा खाडीका देशमा हराएका छन्। माइती नेपाल नेपालगञ्ज कार्यालयको सन् 2018 को तथ्याङ्क अनुसार बाँकेको कोहलपुर नगरपालिकाका 62 जना, नेपालगञ्ज उपमहानगरपालिकाका 42, राप्ती सोनारी गाउँपालिकाका 31, बैजनाथ गाउँपालिकाका 33, खजुरा गाउँपालिकाका 20, त्यस्तै जानकी गाउँपालिकाका 4 र डुडुवा गाउँपालिकाका 2 जना घर परिवारको सम्पर्कमा छैनन्।
तपाईँ सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
उत्तरी सिरियामा परस्पर दुई विद्रोही समूहबीच भएको झडपको क्रममा कम्तीमा 19 जनाको मृत्यु भएको सिरियामा जारी द्वन्द्वलाई निरीक्षण गरिरहेका मानव अधिकारवादी संस्थाले जानकारी दिएका छन्। सिरियाको पश्चिमी प्रान्त अलेप्पोको पश्चिमी भागमा अल कायदा आबद्ध हयात ताहरिर अल शाम HTS र सिरियाली विद्रोही समूह नुरेद्दिन अल जिन्की बीच झडप भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जानकारी दिएको छ। सो झडपका क्रममा आफ्ना 5 लडाकु मारिएको HTSले सोमबार पुष्टि गरेको छ। त्यसैगरी HTSले सिरियाको उत्तर पश्चिम प्रान्त इदलिबमा विद्रोहीको अखडा लक्षित भीषण आक्रमण सुरु गरिसकेको पनि बताएको छ। बेलायतसँग आबद्ध अब्जर्भेटरीका प्रमुख रमी अब्देल रहमानका अनुसार 12 जना HTS र 5 जिन्की समूहका सदस्य मारिएका छन्।
क्रिकेटको सर्वोच्च निकाय आइसिसीको पूर्ण सदस्यता पाएको 18 महिनामा अफगानिस्तानले 2020मा अस्ट्रेलियामा हुने ट्वान्टी ट्वान्टी विश्वकपमा सिधै सुपर 12मा स्थान बनाएको छ। एकपटकको विश्वविजेता श्रीलंकाले भने छनौट प्रतियोगिता पार गर्नुपर्ने भएको छ। अफगानिस्तानले ट्वान्टी ट्वान्टी वरीयताको शीर्ष 8 भित्र पर्दै सिधै विश्वकपमा स्थान बनाएको हो। अफगानिस्तानले ट्वान्टी ट्वान्टी विश्वकपमा छनौट प्रतियोगिता नखेली सिधै फाइनल चरण सुपर 12मा स्थान बनाएको यो पहिलो पटक हो। शीर्ष 8मा अस्ट्रेलिया, पाकिस्तान, भारत, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, वेस्ट इन्डिज र अफगानिस्तान रहेका छन्। वरीयताका अर्का दुई देश श्रीलंका र बंगलादेशले अन्य 4 देशसँग छनौट प्रतियोगिता खेल्नुपर्ने भएको छ। श्रीलंका 9औं स्थानमा रहेको छ। 6 टोली मध्ये शीर्ष 4 टोलीले सुपर 12मा स्थान बनाउनेछ। 2015मा ट्वान्टी ट्वान्टी विश्वकपको उपाधि जितेको श्रीलंकाले गत वर्ष खराब प्रदर्शन गरेपछि आइसिसी वरीयतामा खस्किएको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी संगीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङटी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।